87 अर्ब नतिर तिनीहरूले 2-4 अर्ब यो नेताहरूलाई देउवा ओली फल्ना चिल्लालाई फाले भने त स्वतः त्यो कश्मीरीहरूले त किन देशलाई त्यो कर्ज दिने? देशभर डुबोस्, कर्जमा डुबोस्, देश सकोस्, केही फरक छैन, तर कात्रो खान्छ, लास यिनीहरू लुछेर खाने यो नेता अहिले राजनीतिक परिपाटी बनेको छ। आफूलाई ठुला शक्तिका रूपमा भन्ने यिनीहरू ठुला भ्रष्टाचार र देश समाप्त पार्ने राजनीतिकहरू छ अहिलेको देशमा र त्यही भएर हाम्रो देशमा अहिले विद्यमान अवस्थाहरू सिर्जना भएको छ। देश टाट पल्टिन लागेको छ, तर अहिले तपाईँ हेर्नुहुन्छ बिचौलियाहरू मार्फत देश चलिरहेको छ। ऊर्जा मन्त्रीले भर्खर गरेको अहिलेको एउटा त्यही उदाहरण हो, कुलमान घिसिङलाई निकालेको। आज बालेनलाई कहानीमा हेर्नुहोस्, एमालेको सारा शक्ति लाएर वडादेखि नगर लाएर उपमेयर लाएर यो भ्रष्टाचार काण्डमा छानबिन गर्दै गर्दैको हाकिमलाई त्यहाँ जबरजस्ती उपस्थिति गर्न लागेको छ। एउटा स्वच्छ छविको रूपमा राम्रो काम गर्छु भन्ने व्यक्तिलाई यिनीहरूले चाहिँ के अहिले कस्तो अवस्था बनाएको छ हेर्नुहोस् त। अनि यिनीहरूले चाहिँ हामी सुशासन दिन्छौँ, हामी देशलाई विकास गर्छौँ, सिङ्गापुर बनाउँछौँ, एउटा पानी नदिन सक्नेले घर घरमा ग्यास पुर्याउँछु धरे भनेर भाषण ठोक्छन् र हामी ताली बनाउँछौँ। अहिले वास्तवमा समीक्षा गर्नुपर्ने त्यो नेताको होइन, हाम्रो अन्तरात्माको समीक्षा गर्नुपर्ने हो। हामी जनजनले समीक्षा गर्नुपर्ने हो। हामीले अब यस्ता नेताहरूलाई भोलि मार्नु पर्दैन, हामीले मात्र वैचारिक क्रान्ति गर्नुपर्छ। अहिलेको अवस्थामा हामी सचेत नागरिकहरू मिलेर मात्रै यो समाजमा हामी सचेतना फैलायो भने हाम्रो मिडियाकर्मी साथीहरूको सबभन्दा अहम भूमिका हुन्छ। यो आवाजहरू चाहिँ तपाईँहरूले जनजनमा पुर्याइदिनुपर्छ। देशमा भइरहेको कुराहरू दिवाकर शाहको म नाम लिन चाहन्छु, अति नै राम्रो पत्रकारिता उहाँ गरिदिनुहुन्छ, तपाईँहरू पनि त्यस्तै किसिमले पत्रिका गरिदिनुहोस् भन्ने अनुरोध गर्न चाहन्छु। लगायतका हाम्रो देशमा धेरै आदरणीय पत्रकारहरू हुनुहुन्छ जसले आफ्नो पत्रकारिता जगत मार्फत आफ्नो नाम र ख्याति पुर्याउनु भएको छ, सबै कुरा गर्नुभएको छ। तपाईँहरूले वास्तवमा यो आवाजहरू जुन जनताको घर घर पुर्याइदिन सक्नुभयो भने देश परिवर्तन हुन टाइम लाग्दैन साथीहरू। आज रवि र बालेनको कुरै छोडिदिउँ, दुईटालाई विवाद बनाएकै छन् यिनीहरूले। सबभन्दा हामीले हेर्नुपर्ने के छ, देशको संयन्त्रहरू, निकायहरू कुन अवस्थामा छ अहिले। शिक्षा क्षेत्रमा हेर्नुहोस्, तपाईँको विश्वविद्यालयमा सबै राजनीतिक युक्ति गरिरहेका छन्। त्यहाँ सबल सक्षम प्रोफेसरहरू लेक्चरहरू राख्नुपर्ने ठाउँमा भिसी डिन राख्नुपर्ने यिनीहरूले पार्टीको कार्यकर्ता, पार्टीको योगदान गरेको बलमा त्यहाँ राखिरहेछन् र शिक्षा ध्वस्त बनाइसके अहिले। त्यही भएर हेर्नुहोस्, लाखौँ विद्यार्थी अहिले बाहिर पलायन भइरहेछ, देशको अर्थतन्त्र कता गइरहेछ। हजारौँ हजार विद्यार्थीहरू अमेरिका, क्यानाडा आफ्नो शिक्षा खोज्नलाई गइरहेछ। के हाम्रो देशको अवस्था यस्तै थियो त पहिला? कल कारखानाको कुरा गर्दाखेरि यी पार्टीका भोलिका प्रधानमन्त्री फेस भनेर आफूलाई घोषणा गर्ने युवा नेताहरू गर्वको साथ छाती ठोकेर भन्छन् कि हामीले देशमा रहेका विद्यमान कल कारखानाहरू बेच्यौँ, हामीले यस्तो गऱ्यौँ। ती पार्टी बेच्ने मान्छेलाई नै डोनरको रूपमा पार्टीको सांसद बनाएर राखिरहेका छन्। आज यहीँ भर्खर उठेको तपाईँले नेवार समुदायको हाम्रो च्यान त्यहाँ के अरे जन काठमाडौँमा भएको पनि त्यो सुन्नुभयो होला। हाम्रो महामन्त्री गगन थापाजीको ससुराले त्यो जग्गा अधिक अनैतिक रूपमा क्याप्चर गरेर राखिरहेको छ। र यस्ता त कति छ कति छ। हाम्रो सभापतिजी गृहमन्त्री भएको बेला जुत्ता कारखानाको जग्गा फिर्ता गराएको नेपाल सरकारको नाममा तपाईँले हेर्नुभएकै होला। हामी छोटो टाइममा धेरै डेलिभर गर्न सकेनौँ, धेरै बाधा बदन गरे, संसद अवरोध गरे, यिनीहरू नाना थरी घाटा च्याती घाँटी च्याती च्याती कराए, झुटा कागज देखाएर प्रमाण छ भनेर पेस पनि गरे, ठोके त्यहाँ। तर ती प्रमाणहरू कहाँ गए त? रवि लामिछानेले आफैले साइन गरेर ऋण मागेको भनेर त्यो महामन्त्रीले भनेको होइन? त्यो गन गरेको, त्यो गन गर्ने त्यो प्रमाण चाहिँ कहाँ गयो? हामी अहिलेसम्म पनि त्यो खोजिरहेको छौँ। हामी त चाहन्छौँ त्यो प्रमाण पेस गर्नुहोस्, गलत छ भने हाम्रो सभापतिलाई पनि कारवाही गर्नुहोस्। तर बिना कारण मिडियाबाजी गरेर आरोप आक्षेप लगाएर कसैलाई बदनाम गर्ने काम, आफ्नो राजनीति सिक्ने काम चाहिँ संसद भवनमा गर्नु हुँदैन। त्यति चाहिँ निष्ठा राखिदिनुपर्छ। जनताको मत लिएर गएको मान्छेले चाहिँ त्यति साह्रो झुट र भ्रमको खेती राजनीति चाहिँ गर्नु हुँदैन। संसदको काम रहेछ। यिनीहरू काम गर्ने बेलामा कहिले पनि मिल्दैन साथीहरू, तर भ्रष्टाचार गर्ने बेलामा, बेथिति गर्ने बेला सबै टाउको एकै हुन्छ। यो तिनटै टाउको वास्तवमा भनेर भ्रष्टाचारको नाइकै नै हो, सिन्डिकेटै चलाएको छ यो देशमा। आज नयाँ शक्तिको रूपमा आउँदै गर्दाखेरि बालेनलाई होस्, रविलाई होस्, हर्कलाई होस्, कसलाई चाहिँ यिनीहरूले सुख दिएको छ? म रविलाई मात्रै भन्दिनँ, कसलाई चाहिँ यिनीहरूले छाडेका छन्, कसलाई चाहिँ अगाडि बढाउँदैछन्, कसलाई सहयोग गरिरहेका छन्। आज एउटा मेयरले पानीको लागि तर्सिनु परिरहेको छ यो देशमा। तर त्यही प्रधानमन्त्रीले घर घरमा ग्यास पाइप पुर्याइदिन्छु भनेर भन्छन्, हामी चाहिँ हाँसिदिन्छौँ एकदम हो राम्रो त्यो गर्दैछन्। पोखरा बेनी रेल चलाइदिन्छौँ भन्छन्, हामीले चाहिँ यहाँ एउटा राम्रो रोडको व्यवस्थापन गर्न सकेका छैनौँ, एउटा ट्राफिक व्यवस्थापन गर्न सकेका छैनौँ, एउटा रेलको परिकल्पना गर्छौँ। र यो झुटा गफ चुटकिला हान्ने व्यक्ति पछाडि लागेर त्यसलाई आदर्शमा नेता मान्छौँ। जबसम्म हामी परिवर्तन हुँदैन साथीहरू, तबसम्म यो देशमा केही हुनेवाला छैन। देशको टाट पल्टिसक्यो, अब अबेला भइसक्यो, हामी समयमा सचेत हुनैपर्छ। आज पार्टीका कोटाबाट बनेका न्यायाधीशहरू जिल्लाले सबै प्रमाण हेरेर गरेको फैसला तुरुन्तै माथि पल्टाउँछन्। त्यसो भए जिल्लाले गरेको निर्णय गलत थियो त? त्यसो भए त्यो जिल्लाको लागि कारवाही गर्नु पर्यो नि त, अदालतबाट गर्नु पर्यो कि परेन? निर्णय पनि त गर्नु भएन नि। हामीले आस्था कसरी राख्ने न्यायमाथि? न्यायालयलाई म सम्मान गर्छु, तर न्यायालयकै प्रवृत्ति हेर्दाखेरि जिल्लाको उच्चको जुन फरक फरक गर्दाखेरि वास्तवमा हामीले विश्वास गर्ने कि नगर्ने भन्ने अन्यलमा परिरहेका छौँ। न्यायालयलाई हामीले नजिकबाट निहालिरहेका छौँ। यो न्यायमूर्तिहरूले न्याय दिन्छन् कि दिँदैनन्, न्याय दिन्छन् कि सरकारको इसारामा काम गर्छन्? यदि साँच्चीकै दोषी हो भने प्रमाणसहित यिनीहरूले दोषी साबित गरोस्, होइन भने आज 6-6 महिनासम्म वीरगञ्जको प्रशासनबाट अहिलेसम्म सरकारी वकिल कार्यालयमा अनुसन्धानको रिपोर्ट बुझाइएको छैन। त्यहाँ मुद्दा कहिले गर्ने? रवि दाई त्यो कुर्दा कुर्दै पार्टीबाट राजीनामा दिएर राजनीतिबाट आफूलाई अलग राखेर निष्ठाको राजनीति गर्छु भन्दाखेरि 6-6 महिनासम्म यिनीहरूले त्यो रिपोर्ट नबुझाएर मुद्दा नगर्दाखेरि अब त पार्टीमा फर्किनु पर्ला, तथा पार्टीमा एक्टिभिटिज अगाडि गर्नु पर्ला, 84को चुनाव बनाइसक्ला फर्किने बित्तिकै र चितवनमा सरकारमा रहँदै गर्दाखेरि आफूले अनुसन्धान गर्दै गर्दाखेरि के के भएको थियो, कसलाई हतकडी लाग्नुपर्ने थियो र कसलाई हतकडी लाग्यो, कसरी फसाइयो, कसरी मिडियाबाजी गर्यो भन्ने कुरा म जनतामाझ राख्छु। आफूलाई निर्वाचन गरेको जन समुदायमा त्यहाँ यो विचारहरू आफूले पत्ता लागेको कुराहरू फाइलहरूको विषयमा कुरा गर्छु भन्दै गरे रातारात 5 बजे अदालतले निर्णय गर्ने र 5 बजे अदालतले निर्णय गर्छ भने त्यो कुरा प्रशासनले कसरी 5 बजे त्यहाँ घरमा बेडरुममै छिर्दिने? यो सबै कुरा नियोजित हो तपाईँलाई लाग्दैन? मलाई त पुरै ग्रान्ड डिजाइन गरेर गरिएको हो जस्तो लाग्छ यो कुरा। अनि समात्ने बेलामा चाहिँ एउटा डिआइजी जस्तो मान्छेले गृहमन्त्री भएको मान्छेलाई चाहिँ अन्तिम इच्छा के हो गरिहाल्नुहोस् भनेर भन्ने,
निर्णय कपी पेस्ट गरेर यसको बोर्डमा रचना गर्ने।
यसको नियत के देखिरहेको छ सरकारको? यो जनताको सेवामा लागेको हो कि एउटा उदयमान शक्तिलाई दबाउन लागेको हो? उसले राम्रो काम दुई तिहाई सरकारले गर्यो भने त जनताले उनीहरूलाई चुज गरिहाल्छ नि। तर त्यो ल्याकत नभएको, भ्रष्टाचारले ढुङ्ढुङ्गी गराएको, जालमा आफू फसिसकेको, आफू काम गर्न सक्ने, गर्न आएकोलाई चाहिँ अब दबाउने त्यो रणनीतिमा लागि परेको छ। यही कुरा तपाईँहरूको माझमा बोलाउन आज तपाईँहरूलाई पत्रकार सम्मेलन गरेको साथीहरू, हामीले दुई तिनवटा कुरा मुख्य रूपमा।